बालेनले त केही गरेन।
एकजनाले बरु गएर बोकेर लिएर आउनु पर्यो। छुट्यो। दर्शकबिन यहाँ सानो बच्चालाई यसरी दर्शकबिन देख्न सक्नुहुन्छ, यहाँ यसरी घर तल डुबेको हुनाले यसरी उद्धार गरिँदैछ। उहाँ हुनुहुन्छ, यता मान्छेहरू हुनुहुन्छ, घरमा फस्नुभएको मान्छेहरूलाई उद्धारको लागि भर्याङबाट मार्फत उद्धार गरिँदैछ। ठिक छ, देख्न सक्नुहुन्छ यहाँ।
किसको किसको निकालना निकालिए। आए ए त्यो फेंकिए ना। हाँ फेंकिए। ए निकालिए ना, यहाँ फरेन लग गया है।
यो तल दब्ला फेरि, यो तल दब्ला के,
वीडियो बना भाई, वीडियो बनेगा, वो ऐसे निकालिए।
तल दब्ला फेरि, यो विचार गर्नु है।
ए आइए ना।
ल दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले यहाँ भर्याङ मार्फत उहाँहरूको उद्धार गर्ने कार्यक्रम चलिरहेको छ र घर डुबेको हुनाले घर डुबिरहेको छ पुरै र भित्र फस्नुभएका जो जो हुनुहुन्छ घरभित्र रहनुभएका उहाँहरूलाई उद्धार गर्नका लागि भर्याङ मार्फत उहाँहरूलाई उद्धार गरिँदैछ। अहिले उहाँहरूको आफन्तले नै उद्धार गर्दै हुनुहुन्छ। यहाँ चाहिँ उताबाट झर्न नमिल्ने भएको हुनाले उता पौडीभन्दा ठुलो ताल भएको हुनाले यहाँ एकजना आउनुभयो। हेलो सर, कति टाइम लाग्यो यहाँ, कति बस्नुभयो यहाँभित्र?
तो इंटरव्यू इंटरव्यू।
दाइ रातिको 1 बजीदेखि लिएर अनि अहिले कति बजिरहेको छ टाइमै थाहा छैन।
ए अनि के गरेर बस्नुभयो त भित्र? अब के त यहाँबाट आउँदा यहाँ कति गहिरो छ यहाँ तल?
गएर दाइ 8 फिट जति होला, 8-9 फिट।
खाना खानुभयो कि नै?
खाएँ।
भित्र सबै पाक्यो? अनि तपाईँहरूको के क्षति भयो कि नै?
अँ भयो क्षति हाम्रो।
के भयो यो तल, यहाँ तल के थियो?
भाँडाहरू थियो त्यही हो, बेडहरू।
भाँडा भन्नाले बेडहरू भयो तल। तपाईँहरूकै तलको रुम, तपाईँहरूको रुम तल हो र?
हजुर।
ए तल तपाईँहरूको आफ्नो रुमको सामानहरू भयो। अनि पानी छिर्न साथ तपाईँहरू माथि जानुभयो?
सरकारले केही मद्दत गरेन। बिहानदेखि पानी पुरै भरिया छ, अनि भरेर पनि केही भएन भने त्यो थोरै कम भएर आफ्नै रेस्क्यु लिएर गरेको छ।
आफ्नो लागि आफै गर्नु पर्यो, सरकारले गरेन भनेर केही भन्नु भएन ल।
त्यो बालेनले त केही गरेन। ल केही गरेन।
बालेनले केही गरेन? किन बालेनले त्यस्तो नभन्नु न, किन त्यस्तो केही गरेन र?
किन बालेन के रिश्तेदार हो?
होइन, रिश्तेदार होइन।
होइन, बालेनले केही गरेन हो।
सानो बच्चालाई भर्याङबाट तल झारिँदैछ र त्यहाँ अलि बिस्तारै गर्नु पर्यो, बिस्तारै आउन लाउनु पर्यो ल। एकजनाले बरु गएर बोकेर लिएर आउनु पर्यो। नानीले सक्छ सक्दैन, नानी झरिरहेको छ आफै। ए खुट्टा चिप्लेलाई। यहाँ पानी परिरहेको, निरन्तर वर्षा भइरहेको छ र घर डुबिरहेको छ। अहिले यहाँ कालीमाटीमा छौँ हामी, अहिले कालीमाटीको तरकारी बजारमा र घर डुबेको हुनाले यहाँ बाहिर निक्लिने वातावरण नै नभएपछि भर्याङ मार्फत उहाँहरूको घरभित्र फस्नुभएका उहाँहरूलाई उद्धार कार्यक्रम चलिरहेको छ। नानी कति बजीदेखि बस्यौ? नानी कति बजीदेखि भित्र छौ? हिजो साँझदेखि त्यहीँ हो?
हो
छुट्यो। दर्शकबिन यहाँ सानो बच्चालाई यसरी उद्धार गरिँदैछ।
क्या फोटो एडिट मत कीजिएगा, एडिट मेरा बात एडिट मत कीजिएगा, ठीक है? एडिट नहीं करना।
बच्चै बच्चा अलि राम्रोसँग दिनु है, फस्ला फेरि। त्यो भर्याङ माथिबाट पनि समातिदिनु पऱ्यो है। त्यो उहाँलाई पनि उहाँ बुढो।
मात्रै दियो, मात्रै कमाउने हो।
यसरी घरबाट निक्लिँदै हुनुहुन्छ। तल एकदमै पानी परेको हुनाले। आमा, म एउटा घरमा कतिजना अट्छ क्या मान्छे? पठाउनु ए होइन रहेछ। धन्न मैले त्यो दाइले भनेको, म यहाँ अहिले गइरहेको। दर्शक पनि देख्न सक्नुहुन्छ अहिले यसरी बच्चा, साना साना बच्चाहरूलाई यसरी बोकेर भर्याङबाट तल झारिँदैछ। यो चाहिँ कालीमाटीको दृश्य हो।